विशाल, go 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 go. आयो, कस्तो डर लाग्ने है त्यहाँ। आँखाले देखेको राम्रो हुन्छ, आँखाले देखेको हो, आँखाले देखेको हो।
करो नागागति।
मोहिनी झरनाको बाँकी भिडियोमा यहाँहरूलाई स्वागत छ।
दामी मजा आयो। हुस्सु आएर चाहिँ।
ओ हुस्सु आयो, माथि आयो।
हुस्सु कमिङ, हुस्सु कमिङ, हुस्सु कमिङ, हुस्सु कमिङ, कमिङ, कमिङ। हुस्सु आएर चाहिँ भयो। माथि आएर आइज, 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 आइज। पारी त्यो गाउँ देखेर त गाउँ ड्यामै भएर अहिले।
त्यो हल्का देखा भयो, मैले जुम गरेको थिएँ, बादल पारीको गाउँ निकाल्थेँ।
बादल पारीको गाउँ वारीबाट खिच्दिउँ त ल। अहिले हल्का घाम लागेको चाहिँ दामी आएको थियो है। ए, हामीलाई त यतै रमाइलो भइरहेछ त, माथि नजाने हो क्या आज? यस।
हट्यो, हट्यो, हट्यो।
गाउँ आयो, गाउँ, गाउँ, गाउँ।
अब बादल पारीको सवाल हुनु निकाल्थेँ।
पारी चाहिँ हल्का खुल्दैछ है आकाश, बादलहरू यहाँ सब चाहिँ।
दामी आएको छ है। हामी बादलभन्दा माथि आइपुगिसकेका छौँ। तल निकै गहिरो छ।
तल अलिक क्लियर भयो, तल जुम गर्न नमिल्ने छ। यो धेरै टाढा छ यो पारीपट्टिको, तर यहाँ देखिरहेको छ।
चिसा पानी। ल okay, move on, move on. ए हामी मजाले अगाडि बढिरहेछौँ भने जस्तै मौसम पनि यहाँ ठ्याक्क भइरहेछ, घाम पनि आएको छैन, पानी पनि आएको छैन होइन। दामी एक्स्ट्रा प्रो राइडर दामी छ यही तलतिरको झन्।
चल्दैछ, चल्दैछ।
त्यो गाइस, झन् अगाडि कस्तो एक्सिडेन्ट भएको त्यहाँनिर होइन, सत्य गयो एक्सिडेन्ट भएको त्यहाँनिर।
भन्दै भाइ। यस्तो पग्ला जस्तो चलाउनु हुँदैन कि एकदम आनन्दले बिस्तारै होइन, अरूलाई पनि अनफेक्ट नपरेको चलाउनु पर्छ कि होइन। हो, भन्नै गाह्रो यार। अघि तल एउटा बस चेप्या जस्तो चेपेर बसमा। यहाँ आयो बजार।
देउराली आइपुग्यो।
देउराली आइपुग्यो यी। यहाँ त पुरा ठन्डी है, पसलहरू बिजी हुन्छ। सो अब ओह्रालोतिर लाग्यो। यस पारी त्यो डाँडैमा। ल साथीहरू, ओइ, उठ, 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 रोक त। ए रोकेर भयो, भयो। त्यसो त धन्नै गएको यार। जाउँ, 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 भयो, भयो।
भयो।
उठायो, उठायो। पहाड पग्लेर तराई भिज्दैछ, यीशुको राज्य आउँदैछ। कस्तो राम्रो छ, आँखाले देखेको राम्रो के भिडियो गरेको भन्दा। आँखाले देखेको राम्रो हो र आँखाले देखेको भिडियो गरेको भन्दा त आम्बो। ल हेर्नुहोस् त अगाडि अलिअलि।
मलाई त दुइटा हातै छोडेर भिडियो गरेको।
ओइ के भन्छ, आयो म रिक्समा छु क्या हो। आँखाले देखेको राम्रो हुन्छ, आँखाले देखेको हो, आँखाले देखेको हो। अब यो काठमाडौँ जाने बाटो भयो एउटा चाहिँ होइन, यताको बाटो चाहिँ, यता चाहिँ हामी जाँदैछौँ। साँच्ची यही बाटो हो तिमीहरू अस्ति आएको हो?
बाटो बन्द छ, माथि जाने दिएको छैन। यहाँबाट अलिकति माथि जाने बित्तिकै ड्याममै पुग्थ्यो हामी होइन, तर दुर्भाग्यवश यहाँ बाटो निर्माण कार्य हुँदो रहेछ होइन।
यस्तो चाहिँ कसैले नहोस् कि, यत्रो पानीमा दुःख गरी गरी आयो।
हामी फेरि घुमेर अर्को साइडपट्टि जानुपर्ने अवस्था आएको छ।
कतै छ?
यता यहीँ पुग्नुपर्ने चाहिँ फेरि यहीँ टाढा होइन, यहीँ हो कि, यहीँ पुग्नुपर्ने हो कि अलिकति माथि।
ए
तर अब छिर्नै नदिया भनेपछि त फर्किनै पर्यो।
हिँडेर त सक्दैन, सम्भवै छैन होइन। यो चाहिँ कता जाने हो यो यता? ओइ ओइ उही त्यहाँ छ त ऊ मोहनी झरना जाने बाटो उही।
होइन होला।
ऊ त्यहाँ हेर न, ऊ यहाँ हेर त, मोहनी के अरे मोहिनी झरना जाने बाटो 5 किलोमिटर जम्मा जाऊ,
5 किलोमिटर हामीले त्यो त्यहाँ नपुग्यो भने मोहिनी झरना पुग्यो हुन्छ है।
ल जाऊ छिटो।
एउटा भिडियो बनायो
बाटो बन्द छ भनेर हामी उ गरेको, यताबाट त यो साइन बोर्डले गर्दा हामी फेरि यता थाहा थिएन नि त कताबाट यो झरना जाने भनेर, अहिले ठ्याक्कै थाहा भयो
झरना जाने बाटो भन्ने लाएर हेर्नु नि, हामीले त्यसै पत्ता लाग्यो कि मोहिनी झरना जाने बाटो।
यतापट्टि चाहिँ रहेछ जाने ठाउँ। अब चाहिँ धेरै
एक्साइटमेन्ट बढेको छ कि त्यो झरना होइन, झरनाको बाटो के अब आजको त्यत्रो होइन 2-3 घन्टा लाग्यो नि त, हामी बिस्तारै बिस्तारै आएको नि त फेरि होइन, बाटो एकदम रफ भएर।
मोहिनी झरना
यो चाहिँ बाटो हो नि मोहिनी झरना ठ्याक्कै यता कुलेखानी ड्याम भन्दा अलि यतापट्टि पर्दो रहेछ।
मोहिनी झरना जाने बाटो।
अब हामी पनि फर्स्ट टाइम हो, साथीभाइहरू पनि अब ल्याउनु पर्छ यता।
त्यो गाडी चढ्ने बाटोबाट भन्दा तल
यो बाटो छ, बाटो चाहिँ हेर्दैखेरि थाहा भइसक्यो कि कुन लेभलको छ भनेर होइन। यो पनि बर्खाको सबै अस्ति 2-3 दिनदेखि पानी परेको परेछ।
ल राइडिङ लेभल हाल्दैछु म यहाँ।
ए हामीले अब बिस्तारै सावधानीपूर्वक जानुपर्ने अवस्था छ। ए मेरो क्यामेरामा पनि पानी परेर यस्तो भइसक्यो, पानी परिरहेको छ अहिले यस्तो देखिरहेको छैन, फेरि हामी माथि माथि भेट्दै जानेछौँ।
रमाइलो लागि घुम्नको लागि यतिको दुःख त गरेको छैन होला। मेरो मोबाइल पानीले पुरै भिजिसक्यो। यी यहाँ माथि जान नि एकदम गाह्रो भइरहेछ। हाम्रो एक्स्ट्रा प्रो राइडरलाई पनि गाह्रो हुने ठाउँ भनेपछि कस्तो होला भनेर तपाईँ आफै गेस गर्न सक्नुहुन्छ कि। यस्तो बाटो छ, यस्तो माथि तलबाट आएको छ, पानीहरू सबै भिजेर मेरो क्यामेरा पनि ब्लर आइरहेछ। अहिले माथि माथि अझै भेट्दैछौँ, पानीले रोकेर हामीलाई कस्तो अनुभव हुन्छ। अब हामी यस्तो भिजेर आएको छौँ यहाँ,
मेरो हालत हेर्नु न, मेरो हेर्नु
रूप रङ यस्तो बिग्रिरहेछ भाइलाई यहाँ देखिनु।
ढुट्टो सबै
अनि तर यहाँको एउटा एकदम खतरा चिज चाहिँ म देखाउन जाँदैछ हामीले। यहाँ तल हेर्नु त, आम्मामा कति ठुलो
भोलि भिले बाटो
यस्तो भइरहेछ है भाइ। यता छ यो कसको घर हो, फार्महरू जस्तो।
कसको घर पनि थाहा छैन अहिले हो,
हामी यो भित्र घुसेर यस्तो भिडियो गर्दैछौँ।
तर म तपाईँहरूलाई भ्यू यस्तो बबाल भ्यू देखाउँदै जाँदैछु होइन गाइस।
आया अब हेर्नुहोस्, यस्तो पानी परेर एकदमै गाह्रो भएको छ कि, सबै भिजिसकेको छ नि।
वाउ गाइस, साँच्ची भने म देखाउँछु है त भ्यू
हाम्रो ताल यस्तो छ अहिले भिजेर,
हे उकालीमा पनि हजुर, उकालीमा पनि
होइन।
त्यो के हो के हो त्यो पनि
हजुर मोटर जाँदो
र त्यो बाटोको
थाहा छैन हामीलाई।
रहेछ।
बिचमा एउटा के छ होइन, म तपाईँहरूलाई देखाउँछु है त।
जस तर अब रमाइलो ठाउँ जस्तो लाग्यो, घुम्न पछि पाउँछ जस्तो छ, पछि आउनु पर्ला।
ओ my God, त्यो माथि नि जान पाए त रमाइलो हुन्थ्यो, बट के हुन्छ थाहा छैन।
पानी परेर हैरान छ, पानी एकदम परिरहेछ।
पानी एकदम एक्सट्रिम परिरहेको छ होइन, यस्तो एक्सट्रिम पानीमा पनि हामी यति राइड हानिरहेको छ होइन, मात्र तपाईँहरूको लागि के, तपाईँहरूलाई यो ठाउँहरू देखाउनको लागि होइन, प्लस हामी आफै घुम्नको लागि पनि हो होइन।
पानीको थोपाहरू पनि यहाँ देखेँ। यो ठाउँमा घाम लाग्नुपर्ने।
वाउ।
वा, तर क्यामेरा सबै पानीले भिजेर त्यति राम्रो देखाएको छैन। यस्तो छ है सब यो ड्यामको। जाउँ उता माथिबाट हल्का लिनु पर्यो अब होइन, रुमालले छोपेर।
ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ।
आइया, ओइ मुला, यहाँ मुला रहेछ। या अब छोपेर लानु पऱ्यो क्यामेरालाई, माथिबाट सर्ट हान्नु पऱ्यो माथिबाट अलिकति। यहाँ आएर यत्तिको नलिएर अब झर्ना पुग्न चाहिँ अब 5-10 मिनट बाँकी छ। यस, यसलाई उज्यालोमा राम्रोसँग काममा हेर्न पाए त दामी हुन्थ्यो। विशाल ओइ, त्यसलाई फेरि मजा आइसक्यो, त्यो आएकै छैन। विशाल, यस्तो दामी छ झर्ना जाने बाटो चाहिँ हो। प्रो।
अब भाइ चाहिँ उतैतिर छ, म चाहिँ ह्याङ्कीले छोपी छोपी भिडियो सुट गर्न खोजिरहेको छु। अहिले अलिक खुल्ला भयो, त्यो त्यतातिर के के सुट गरेको छ। म चाहिँ तलतिर झर्नातिर एक्लै हिँड्न थालेँ। अब यता झर्ना जानु पऱ्यो, उसले बाइक बिस्तारै लिएर आउँछ। हल्का खुल्न थाल्यो। मेरो चाहिँ धेरै ठोकेर अस्ति काटेको खुन सब आएर चाहिँ हातबाट खुनै आएर। यहाँबाट यसरी सुट हाल्छु, सर्ट गर्छु। यो कुलेखानी ड्याम हो, दामी आएर छ। मैले सब भिजेको छ, हात पनि दुखिएको छ है, तर खिच्न यति मन लागिरहेको छ है। यस खतरा रहेछ।
अब यहाँ एकछिन बसौँ, पानीले भिज्यो मोबाइल क्यामेराहरू पनि। भाइ खै मास्तिर छ। यहाँ चाहिँ बाँदर साँदर त छैन डर लागेको थियो, तर यहाँ सबै के छ यहाँ बाख्राहरू चाहिँ बस्ने जस्तो लाग्यो मलाई। यस्तो दामी ठाउँहरू खिच्न पनि यस्तो झाडीमा यस्तो घर जस्तो रहेछ। अब भाइले खै फोन गरेर त्यसले फोनै उठाएको छैन।
अनि म सिटी बजाएर बोलाउँछु, अब धेरै सिटी बजाइसक्यो। विशाललाई कल गर्नु पऱ्यो सिटीबाट। अब के गर्नु, बाँदरै आउला हौ यसरी यतातिर। छिटो तल आउन, कहाँ छौ यार? तल आऊ है, पानीले भिज्यो सबै। ओ यहाँ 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 यतातिर रोक, पानीले क्यामेरा सब भिज्यो मेरो त। ओए यहाँ यहाँ, ए के हो, पानीले सब क्यामेरा भिज्यो मेरो। अनि जति बोलाइ किन नआएको? यहाँबाट कम दामी ड्याम देख्यो, झन् त्यहाँ माथि देख्यो। नाउ हामी यहाँ झरना भएको ठाउँमा आइसकेका छौँ। यता यी भ्युजहरू यस्तो छ, भ्यूहरू दामी छ। अनि झरना चाहिँ यता पछाडिपट्टि छ, अपोजिट साइडमा यो यस्तो पसलहरू चाहिँ छ, उता बोर्डहरू छ। अनि खिच्न पाएन अघि पानीले उ गर्दाखेरि। यहाँ तल पानीहरू छ, यी उतापट्टि चाहिँ यो ड्यामको पानी छ। राम्रो छ सिनहरू पनि यस्तो छ यहाँ सिनहरू। यहाँ पसल, यो पसल भयो। अनि यस्तो छ सिनहरू। अनि यहाँ चाहिँ झरना चाहिँ बब्बाल आज चाहिँ फेरि ऊ पनि भइरहेको रहेछ, ऊ भइरहेछ के अरे तल पानी परेको भएर बाढी पो आइरहेछ हौ, धमिलो न धमिलो भइरहेछ। अब हामी दुईजना दाजुभाइ लाग्दैछौँ तल। है जाउँ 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 जाउँ। भयो के हो, सब उतार्न थाल्यो त है। यस्तो दामी छ है यो सिनहरू पनि यस्तो दामी छ है।
यहाँ हामी जाँदैछौँ तल। एकदम घाम नलाग्यो भएर वेदर चाहिँ धुम्म भइरहेको छ अहिले।
यही झरना जस्तो छ बाटोहरू, यस्तो राम्रो बनाएर रहेछ बाटोहरू पनि। वाउ, खुसी लाग्यो। तर लास्टै ठुलो छ आज झरना चाहिँ, बगेर तल यसरी जाँदो रहेछ। सलल खोला बग्दैछ, यसुमा मात्र जीवन साँच्चै हो, यसुमा मात्रै जीवन साँच्चै हो।
बाटोतिर बिचतिर पानी पर्ला भन्ने डर छ। मेरो रुमाल सबै भिजिसक्यो। यस्तो छ रोड। दौड्यौँ दौड्यौँ दौड्यौँ, छिटो छिटो पुगौँ। वाउ, तर जान सक्ने स्थिति छैन। बाढी आयो भने त यहाँ त ठुलै आउँदो रहेछ। सब बाढी बाफ्रे, कस्तो फोर्स आइरहेको।
बाफ्रे, मान्छेहरू छ, ठुलो झरना छ, जान सक्ने ठाउँ थिएन। वाउ, मिराकल। यो ठुलो आयो भने चाहिँ डर छ। ओ my goodness, हेर्नु त हावा उडेको यहाँ बाफहरू। My goodness, my goodness. ओइ विशाल, खै विशाल। आम्मा, कस्तो डरलाग्दो झरना झरेको हौ। बाफ्रे, कस्तो डर लाग्यो मलाई प्रभु।
कस्तो डर लाग्यो मलाई।
आमामा, कति ठुलो आएको। आमा आमा, कति ठुलो आएको प्रभु। हेर्नु त बाफहरू उडेको, फोर्सले उडेको। Thank you प्रभु। आमामा, आवाज सुन्दै थाहा हुन्छ नि कस्तो खतरा छ भनेर। मेरो अनुहारले जेसुकै होस्, म यति नजिक जान्छु यहाँ। अरे बा, मार्यो।
ड्राइभर दाइलाई सासना माया सलल झ्याउ हिँड रेलैमा। ड्राइभर दाइलाई सासना माया सलल झ्याउ हिँड रेलैमा।
माथि जान सक्दैन, पानीले हान्ने पुरै फोर्स। आमामा, सक्दैन जान यार। हेर न यहाँ, आमामा, यसलाई कस्तो खतरा गर्ने। ओ हेर न, माथि जान सक्दैन। हेर न उ त्यहाँ कस्तो हान्ने। लास्ट फोर्स छ के। म त जानै सकिनँ हौ। त्यसको फेदमै गएर आऊ, फेदमा जाउँला रुमालले छोपेर। जाऊ जाऊ जाऊ। ओइ
ओ कस्तो हावाले हान्यो, ओ my God, हावाले कस्तो हान्यो झर्नाको।
आमा, मोबाइल सब भिज्यो यार। त्यसको मुनि पुगेर आउँथ्यो नि एकचोटि, कस्तो डर लाग्छ त्यहाँ जाँदा यार। कसैले सक्छ छुन यसलाई अब? यति फोर्सफुल्ली आएर छ माथिबाट, माथि जानै सकेको छैन, वेगले चलिरहेछ, जानै गाह्रो भइरहेछ। ओ my goodness, त्यसको मुनि जान कति डर लाग्यो। Go Vishal, go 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 go. आयो, कस्तो डर लाग्ने है त्यहाँ।
We back from यो झरनाबाट हामी यता आयौँ। एकदम डरलाग्दो भइरहेछ आज, नजिक जान पनि डर लागेको छ झरनालाई। हामी चाहिँ अहिले फर्क्यौँ, एकदमै भिजेको छौँ। है भाइ त लुत्रुक्कै छ, म आफै पनि लुत्रुक्कै छु। आऊ, अब सबै सामानहरू पनि भिजेको छ, अब के छैन। अब हामी फर्किन्छौँ, धेरै नै जाडो लागिसक्यो हामीलाई।
करो नागागति।
अब हामी चाहिँ फर्किँदैछौँ।
यस्तो बाटो आएको छ अघि हामी, यो भिडियो अघि हामीले बनाउन पाएको थिएन।
एकदम अफरोड। वाउ, साँझमा राम्रै आउँदो रहेछ। झन् दिउँसो भए त कति राम्रो आउँथ्यो होला। यस्तो छ, हामी यहाँ छौँ, दाजुभाइले लिँदैछ आफ्नो। ए
इन्द्र कमल फुलको हजुर, इन्द्र कमल फुलको हजुर, इन्द्र कमल फुलको हजुर, बोटैमा गयो।
Thank you God for everything.
okay, hallelujah, let's go.
हालत हेर्नु नि, रेनकोट सेनकोट फुकाल्यो।